भिजा पश्चात पनि विद्यार्थीहरूलाई सेवा प्रदान गर्दै आइरहेको छौँ। नेपालमा पूर्व तयारीका कक्षा, विदेश जाने भन्ने बित्तिकै धेरै विद्यार्थीहरूले के सोच्नुहुन्छ भन्दाखेरि मैले आइएल्स पिटी गर्नुपर्छ भनेर। तर त्यो सँगसँगै विदेश जानु एउटा दुःख जीवन सुरुवात गरेर एउटा सुख जीवनमा लैजानु जस्तै, त्यसको लागि नेपालमै हामीले अन्य आइएल्स पिटीहरू मात्र नभएर, पूर्व तयारीका कक्षाहरू मात्र नभएर विभिन्न सिपहरू सिक्नुपर्छ। नेपालमै केही सिप सिकियो भने मात्रै विदेशमा पनि अलिकति सुख पाइन्छ। विदेशमा हामीले गएर पढ्ने सँगसँगै त्यहाँ आफूले आफूलाई सर्भाइभ हुनको लागि गर्नुपर्ने विभिन्न कामहरू हामीले गर्नै पर्ने हुन्छ। त्यसको लागि सिपको जरुरी छ। त्यसै गरेर विदेश जानको लागि आज हामीले जुन एउटा नेपाली युवाहरू एउटा प्लस टू सरहको विद्यार्थी एउटा एजुकेसन सकेर विद्यार्थी भिजामा बाहिर जानेको जुन एउटा ट्रेन्ड चलिरहेको छ, यसलाई अलिकति फरक ढङ्गबाट हामीले चाहिँ विद्यार्थीहरूलाई करियर गाइडेन्स गर्नुपर्छ। हामीले कुनै पनि एउटै मात्रै कन्ट्री फोकस भएर काउन्सिलिङ गर्नु हुँदैन। विद्यार्थीहरूको एउटा एकाडेमिक प्रोफाइल के छ, उसको फाइनेन्सियल अवस्था कस्तो छ, उसको सब्जेक्ट, उसले चाहिँ इन्टेन्सन कुन सब्जेक्ट पढ्ने चाहिँ उसको लक्ष्य छ, त्यो उसको इच्छा अनुसारको चाहिँ राम्रो शिक्षा कुन युनिभर्सिटीमा कुन देशमा पाउँछ, त्यसको लागि चाहिँ हाम्रा काउन्सिलरहरूले पनि एउटा मात्रै कन्ट्रीको काउन्सिलिङ अथवा एउटा मात्रै कन्ट्रीको इन्फर्मेसन बोकेर गरिएको काउन्सिलिङ पक्कै पनि गुणस्तरीय नहुन सक्छ। त्यसैले ब्रिज इन्टरनेसनलले सर्टिफाइड काउन्सिलरहरूद्वारा कम्तीमा पनि 3 देखि 5वटा युनिभर्सिटीहरू, विशेषतः हामीले युके, युएसए, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा र अन्य युरोपियन कन्ट्रीमा लक्षित गरेर विद्यार्थीहरू जान जो चाहनुहुन्छ उहाँहरूको लागि कम्तीमा पनि 5वटा चाहिँ कन्ट्रीहरूको बारेमा र 5वटा कन्ट्रीमा रहेका विभिन्न युनिभर्सिटीहरूको बारेमा पूर्णतः नलेज भएर मात्रै एउटा काउन्सिलरले पूर्ण रूपमा काउन्सिलिङ गर्न सक्छ भनेर हामीले कम्तीमा 3 महिनाको चाहिँ पूर्ण तयारीका साथ मात्रै हामीले एउटा जो काउन्सिलर हुन्छ उहाँलाई हामीले काउन्सिलिङमा चाहिँ अथोरिटी दिन्छौँ। हामीले एउटा क्वालिटी मात्रै होइन, ब्रेन ड्रेन मात्रै होइन, ब्रेन गेन पनि हुनुपर्छ। नेपालमा पढेर एउटा स्कुलिङ लेभलसम्मको शिक्षा सकिसकेपछि बाहिर गइसकेपछि पढिसकिसकेपछि उतै गुमनाम हुने होइन, नेपालमा फर्किनुपर्छ र एउटा दक्ष जनशक्ति भएर त्यसलाई नेपालमै गएर केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ म आफै त्यसको इक्जाम्पलसहित नेपाल फर्किएको छु। म हाल पनि बेलायतमा बस्ने भए तापनि म धेरै समय नेपालमै हुन्छु। मैले पैसाको लागि भन्दा पनि विद्यार्थीहरूको उनीहरूको उज्जवल भविष्यको लागि बढी काउन्सिलिङ गर्ने गरेको छु। हामीले ब्रिज इन्टरनेसनलले एउटा फाइनेन्सियल बेनिफिट, फाइनेन्सियल रिवार्डको लागि मात्र नभएर सिएसआरको लागि पनि काम गर्नुपर्छ भनेर हामीले विभिन्न स्कुल विद्यालयहरूमा जो दूर दराजमा रहेका विद्यालयहरूमा हामीले सानो सानो भन्दा एउटा इँटाको रूपमा पनि काम गर्ने उद्देश्यले हामीले सिएसआरको रूपमा पनि काम गर्दै आएका छौँ। ब्रिज इन्टरनेसनल एउटा अब्बल दर्जाको एउटा एजुकेसन सेक्टरमा चाहिँ अग्रणी भूमिका, लिडरसिपको भूमिका खेल्नुपर्छ र जेनरल पब्लिकले यो सेक्टरलाई, एउटा कन्सल्टेन्सी सेक्टरलाई हेर्ने दृष्टिकोणलाई चेन्ज गर्नुपर्छ। विद्यार्थीहरू बाहिर जानुबाट आफ्नो चाहिँ एउटा राइट्सबाट वञ्चित हुनु हुँदैन। आज हामी कोही पनि कसैले पनि विद्यार्थीहरू यति धेरै बाहिर गइरहँदाखेरि उनीहरूको चाहिँ एउटा राइट्सलाई हामीले चाहिँ कुण्ठित गर्न सकिँदैन। विद्यार्थी एउटा ग्लोबल सिटिजन बन्नुपर्छ। विश्वमा गएर चाहिँ उनीहरूले एउटा विश्वको अरू कन्ट्रीका चाहिँ जति पनि एउटा राम्रा व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूसँग कम्पिट गर्न सक्ने हुनुपर्छ। त्यसको लागि ग्लोबल सिटिजन बन्नुपर्छ र नेपालमै फर्किनुपर्छ। विदेशमा मात्रै बसेर पिआरको लागि भन्दा पनि नेपालको लागि केही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य रहेको छ। हाम्रो करियरको, हाम्रो काउन्सिलिङको मेन उद्देश्य भनेकै पढ्न जाने र पढिसकिसकेपछि आफ्नो लगानी उकासिसकिसकेपछि पक्कै पनि एउटा विदेश जाँदा ठुलो लगानी भएको हुन्छ। एउटा अभिभावकले धेरै ठुलो एमाउन्टलाई चाहिँ लगानी गर्नुभएको हुन्छ। पक्कै पनि त्यो लगानीलाई पनि हामीले जस्ताको त्यस्तै नेपाल फिर्ता चाहिँ ल्याउनुपर्छ। आज एजुकेसन सेक्टरमा यति धेरै विदेशी पैसा चाहिँ विदेशी रहेको छ भनेर हामी सुन्छौँ, तर कति फर्किरहेको छ, त्यही पैसा कति नेपालमा चाहिँ आज रेमिटेन्सको रूपमा भित्रिरहेको छ भन्ने कुरा हामी पक्कै पनि धेरै कम सङ्ख्यामा मात्रै त्यसको चाहिँ हामीले डाटा निकालेका हुनौँ। त्यसै गरेर त्यो मात्रै होइन, एउटा फाइनेन्सियल मात्रै होइन, नेपालले भोलि गएर जसरी अहिले नेपालका विद्यार्थीहरू बाहिर पढ्न गइरहनु भएको छ, भोलि स्टडी इन नेपाल भनेर पनि हामीले नेपालमै पनि विभिन्न शिक्षाहरू जो विश्वमा त्यसको प्र्याक्टिकल रूपमा उनीहरूले अध्ययन गर्न सक्दैनन्, जस्तो नेपालमा हर्बो सम्बन्धी अथवा टुरिज्म सम्बन्धी अथवा यस्ता एग्रिकल्चर सम्बन्धी जुन प्र्याक्टिकल्ली हामीले नेपालमा पनि बाहिरका विदेशी विद्यार्थीहरूलाई नेपालमा ल्याएर पनि स्टडी नेपाल भनेर हामीले प्रमोट गर्न चाहिँ हामी आफैमा एउटा इक्यानको एक्जिक्युटिभ मेम्बर भएको कारणले गर्दाखेरि इक्यानको सहकार्यमा यो म्यासेज लिए पनि हामी बाहिर लिएर गइरहेको छौँ। भर्खरै मात्रै, हिजो मात्रै हामीले नेपालको विश्वमै चर्चित खेलाडी नेपालका श्री सन्दीप लामिछानेज्यूलाई एज अ ब्रान्ड एम्बेसडरको रूपमा हामीले नियुक्त गरेर उहाँले जुन जुन ठाउँमा क्रिकेट खेल्न जानुहुन्छ त्यहाँ नेपालको लागि एजुकेसन र क्रिकेटलाई हामीले कनेक्ट गरेर नेपाललाई पनि हामीले चाहिँ स्टडी नेपाल भनेर चाहिँ हामीले त्यो म्यासेज लिएर चाहिँ नेपालमा पनि विदेशीहरू पढ्न आउनुपर्छ। अब त्यसको लागि नेपालमा चाहिँ एउटा शिक्षा नीति अहिलेको जुन भर्खरै मात्रै चाहिँ नयाँ नीतिको चाहिँ एउटा मस्यौदा तयार भएको छ, त्यसमा पनि हामीले स्टडी नेपालमा को लागि विदेशी विद्यार्थीहरू नेपालमा आएर पढ्नको लागि चाहिने पोलिसीहरू अहिलेसम्म हामीले बनेको चाहिँ पक्कै पनि हामी तपाईँहरूले थाहा छ होला। एउटा विदेशी विद्यार्थी नेपालमा आएर पढ्नु पऱ्यो भने उसले 6-6 महिनाको टुरिस्ट भिजामा भिजा लगाएर आएर मात्रै पढ्न पाउँछ। तर विदेशमा जानुहुन्छ भने विदेशमा गएर तपाईँले हरेक कन्ट्रीमा त्यहाँ विदेशी विद्यार्थीहरूले कति महिना पढ्न पाउने, कति आवर काम गर्न पाउने, भिजाको पोलिसी के हो, कति वर्षमा उसले चाहिँ आफ्नो डिग्री कम्प्लिट गर्ने, त्यस्तै गरेर पढिसकिसकेपछि जुन उसले लगानी गरेर विदेश आएको हुन्छ त्यसलाई चाहिँ रिकभर गर्नको लागि कति टाइम उसलाई पिएसडब्लु जस्ता विभिन्न चाहिँ एउटा सर्टेन टाइम ग्याप दिएको हुन्छ, जसलाई हामी पोस्ट ग्रेजुएट भिजा अथवा हामीले पढिसकिसकेपछि 2 वर्ष पूर्णतया लगानी उकास्नको लागि एउटा समय दिएको हुन्छ। त्यस्ता नीतिहरू हुन्छन् विदेशमा, जुन नेपालमा पक्कै पनि एउटा भिजा सम्बन्धीको नीति छैन। यो नीतिलाई पनि परिवर्तन गर्न जरुरी छ, अनि मात्रै नेपालमा पनि विदेशी विद्यार्थीहरू आएर पढ्न सक्छन्। आज चाइनामा हेर्नुहोस् त, study in China, study in South Korea भनेर कति विद्यार्थीहरू गइरहेका छन्। जापान जस्तो देशले पनि, जहाँ हाम्रो चाहिँ जिडिपीको हिसाबले ऊ धेरै हामीभन्दा धेरै अगाडि छ, तर एउटा भ्यालु अफ करेन्सीको हिसाबले समान्तर देख्न सक्नुहुन्छ। तर पनि जापानले विदेशी विद्यार्थीहरू भित्र्याएर चाहिँ एउटा देशकै ठुलो इकोनोमी चाहिँ भित्र्याइरहेको छ। तर नेपालमा जहाँ यस्तो रिसोर्सेसहरू छ, विदेशी विद्यार्थीहरूलाई पनि नेपालमा ल्याएर हामीले चाहिँ अध्ययन गराउन सक्छौँ। जस्तो एग्रिकल्चर चाहिँ विश्वविद्यालयले, कृषि विश्वविद्यालयले नेपालमा मात्रै पाइने वनस्पतिको विषयमा अध्ययन गर्नु पर्यो भने चाहिँ बाहिरको विद्यार्थीहरूले हेरेको भरमा अध्ययन गरेर उनीहरूको प्र्याक्टिकली उनीहरूको पिएचडी डिग्री हुन्छ? पक्कै पनि हुँदैन। त्यसको लागि प्रत्यक्ष रूपमा नेपालमै आउनुपर्छ। नेपालमा मात्रै पाइने त्यस्ता वनस्पति जन्य कुराहरू र जस्तो टुरिज्म सेक्टरलाई हेर्ने हो भने पनि नेपालमा टुरिज्म पढ्नको लागि माउन्ट एभरेस्टको लागि चाहिँ अनुभव गर्न, माउन्ट एभरेस्ट सम्बन्धी रिसर्च गर्नु पऱ्यो भने बाहिरबाट इमेल इन्टरनेटको बारेमा रिसर्च गरेर मात्रै उसको हुन्छ, ऊ प्रत्यक्ष रूपमा आउनुपर्छ कि पर्दैन। यस्ता कुराहरूलाई पनि हामीले भोलिका दिनमा लिएर जानेछौँ। त्यसैले हामीले एउटा गेम सेक्टर, एउटा चाहिँ क्रिकेट र एउटालाई हामीले एजुकेसन सेक्टरलाई इन्डस्ट्री म्याच गराउने उद्देश्यले हामीले भर्खरै हाम्रो एज अ ब्रान्ड एम्बेसडरको रूपमा पनि हामीले सन्दीप लामिछानेलाई ज्यूलाई हामीले अलरेडी अनबोर्ड गरिसकेका छौँ। र भोलिका दिनमा ब्रिज इन्टरनेसनलले हामी हरेक गाउँ सहरमै विशेष त गुणस्तरीय सेवा लिएर चाहिँ हरेक चाहिँ अब विद्यार्थीहरू काठमाडौँमा मात्रै केन्द्रित हुनु हुँदैन, नेपालमै आएर पनि के अरे नेपालका विभिन्न गाउँ गाउँमा अथवा सानोभन्दा सानो सहरमा पनि उनीहरूले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी आज धुलाबारीमा पनि यस भव्य र सभ्यताका साथ हाम्रो यस धुलाबारी शाखा उद्घाटन चाहिँ भइरहेको छ। यहाँहरू जो जति अतिथिज्यूहरू आइदिनु भयो, हामीलाई सदैव चाहिँ माया, सद्भाव र चाहिँ एउटा सही गाइडेन्सको रूपमा हामीलाई गाइड गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र यति भन्दै केही मैले अन्य धेरै कुराहरू छन् जुन हामी बिस्तारै गर्नेछौँ। कार्यक्रमलाई छोटो र मिठो बनाउनको लागि मैले आजको कार्यक्रमलाई आज ब्रिज इन्टरनेसनलको एक्जिक्युटिभ चेयरम्यानको हैसियतले मैले आज यति नै कुरा राख्न चाहेँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो व्यक्तिगत
आशीर्वाद बेगर यो केही पनि सम्भव छैन। आज उपस्थित भएर आशीर्वाद दिनुभयो, समय निकालिदिनु भयो। हजुरहरू एकदमै व्यस्त हुनुहुन्छ। यो व्यस्तताको बावजुद पनि यहाँ आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले धुलाबारीमा ब्रिज इन्टरनेसनल खोल्नुको धेरै कारणहरूमध्ये मेरो एउटा आफ्नै तितो अनुभव पनि छ। जब म 12 पास गरेर विदेश पढ्न जाने भनेर काठमाडौँ गएँ, त्यतिखेर साह्रै धेरै दुःख पाएँ। अघि सरले पनि भन्नुभयो, कन्सल्टेन्सीहरू पैसा कसरी बटुल्ने भनेर मात्रै बसेका हुन्छन्। त्यसमा पैसा बटुल्नेदेखि बाहेक अलिकति माथि उठेर विद्यार्थीहरूलाई कसरी सहयोग गर्न सकिन्छ, उनीहरूलाई नेपाल फर्काएर कसरी ल्याउन सकिन्छ, उहाँ बस्दा उनीहरूको बसाइ कसरी सजिलो होस्, भन्ने कुराहरूमा त्यति ध्यान जाँदैन। त्यस्तो कुराहरूको प्रब्लम भइरहँदा म पनि बिस्तारै ब्रिजमा जोडिँदै गएँ र जब ब्रिजको वातावरण मैले देखेँ जहाँ विद्यार्थीहरूलाई माया गरिन्छ, उनीहरूलाई चाहिने वातावरण कहाँ हो, कुन देशमा हो, कुन युनिभर्सिटीमा हो, त्यो खोजेर उनीहरूलाई त्यही अनुसारको गाइडेन्स गरिन्छ। अनि उहाँ गइसकेपछि पनि चाहे राति 12 बजी होस्, 1 बजी होस्, केही समस्या पऱ्यो भने बाबु हामी छौँ है, बाबु नानी हामी छौँ है भनेर जसरी माया गरिन्छ, स्याहार गरिन्छ, त्यो देखेर यो सुविधा त हामीले धुलाबारीमा पनि ल्याउनुपर्छ, मेचीनगरमा पनि ल्याउनुपर्छ, यहाँका विद्यार्थीहरूले दुःख पाउनु हुँदैन भनेर यो ब्रान्च हामीले इस्टाब्लिस गरेका हौँ। र यो ब्रान्च इस्टाब्लिस गरिरहँदा तपाईँ सबैजनाले आएर आशीर्वाद दिनुभयो, माया देखाइदिनु भयो। यो आशीर्वाद र माया सधैँ रहिरहन्छ, हामीलाई सपोर्ट गरिरहनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। धेरै धेरै धन्यवाद छ आजको प्रोग्राममा आउनुभएको कारणमा, आजको प्रोग्राममा आउनुभएकोमा।